वीरेन्द्रको पेस्तोल शोभाले नखोसेको भए। 2058 साल जेठ 19 गते शुक्रबार राति करिब 8:45 बजे त्रिभुवन सदनस्थित खोपीबाट सैनिक कम्ब्याट लगाएर तत्कालीन युवराज दिपेन्द्र सोही भवनमै रहेको बिलियार्ड हल छिरेर अन्धाधुन्द फायरिङ सुरु गरे। सुरुमा सिलिङ र पश्चिम भित्तामा। केही सेकेन्डभित्रै बिलियार्ड टेबलको पूर्व छेउमा उभिएर शाही नातेदारसँग कुरा गर्दै आफ्ना बुबा तत्कालीन राजा वीरेन्द्रलाई फायर गरे। वीरेन्द्र लडे। उनलाई बहिनी शोभाले समातिन्। शाही नातेदार राजीव शाही पनि दौडँदै आए र वीरेन्द्रलाई उठाए। अचानक वीरेन्द्रले पेस्तोल झिके। शोभाले यो छाडी बक्स्योस् भन्दै च्याप्प थुतिन्। शोभाको हातमा म्यागजिन आयो, फ्याँकिदिइन्। त्यसपछि करिब 8:45देखि 9 बजेभित्र 15 मिनेटमा दिपेन्द्रले नारायणहिटी राजदरबारमा जुन वितण्डा मच्चाए त्यसले 16 वर्ष अघिको त्यो कालो रातलाई नेपाली इतिहासका सर्वाधिक भयानक दिनमध्ये एक बनाइदिएको छ। त्यो दिनको घटना सम्झिँदा अहिले पनि शरीर थरर्र काम्छ। त्यो 15 मिनेटको त्रासदीमा तत्कालीन राजा वीरेन्द्र, युवराज दिपेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुतिसहित 10 जनाको ज्यान गएको थियो। त्यो रात दिपेन्द्रको पहिलो फायरिङपछि नै वीरेन्द्रले हातमा निकालेको पेस्तोल शोभाले नखोसिदिएको भए के हुन्थ्यो? फेमस ग्राउजका केही निट पेग, गाँजा र अन्य लागु पदार्थ खाएर होस हवास गुमाइसकेका दिपेन्द्रको मस्तिष्कमा प्रेमिका देवयानी राणासँग सम्बन्ध गाँस्न परिवारले गरेको आनाकानीले झनै आगो बालिदिएको थियो। होस हवास गुमाएर जथाभावी फायरिङ गर्दै हिँडेका दिपेन्द्रलाई नै आफूलाई गोली लागिसकेपछि वीरेन्द्रले गोली प्रहार गर्थे वा गर्थेनन्। दिपेन्द्रसँग त्यो रात चारवटा हतियार थिए, दुईवटा राइफल, अर्को 12 बोरको बन्दुक र ह्यान्डगन। सैनिक कम्ब्याटमा चारवटा हतियार लिएर अचानक बिलियार्ड हल छिरेका दिपेन्द्रले गोली बर्साउन थालेपछि अरू कसैलाई हतियार निकाल्ने होस नै भएन। वीरेन्द्रले भने पेस्तोल निकालिसकेका थिए, तर शोभाले च्याप्प समाइन् र म्यागजिन थुतिदिन्। वीरेन्द्रको हातबाट शोभाले म्यागजिन नथुतिदिएको भए सम्भवतः नेपाली राजतन्त्रको इतिहास नै बदलिन्थ्यो। त्यतिबेला नारायणहिटी राजदरबारमा हरेक महिना तेस्रो शुक्रबार पारिवारिक जमघट हुन्थ्यो। तत्कालीन युवराज दिपेन्द्रको खोपी रहेको त्रिभुवन सदनमा हुन्थ्यो त्यो पारिवारिक जमघट। त्यो दिन निम्त्याइएका 24 जना मध्ये 3 जना आएनन्, प्रेक्षा, मोहन बहादुर शाही र विमला सिंह। अरू 21 जना साँझ 8 बजे आसपास त्रिभुवन सदन पुगिसकेका थिए। साँझ 7:30 बज्नु अघि नै दिपेन्द्रले बिलियार्ड हलमा बसेर फेमस ग्राउज हुइस्कीको 2 पेग मारिसकेका थिए, एक्लै बिलियार्ड खेल्दै। 7:30 बजे बोलाइएका शाही नातेदार बिस्तारै आउन थालेका थिए। आमा कोमल, बहिनी प्रेरणा, पत्नी हिमानीसहित पारस 7:40मा निर्मल निवासबाट नारायणहिटीमा रहेको बिलियार्ड हल आइपुगे। त्यो दिन ज्ञानेन्द्र भने पोखरामा थिए। पारसले सुरुमै आउँदा दिपेन्द्रलाई मातिसकेको देखेका थिए। मातेका दिपेन्द्रले देवयानीलाई सङ्केत गर्दै पारसलाई भने, बिहेको कुरा भएको छ, मुमाले हुँदैन भन्नुभयो, अब पर्सि बुवासँग कुरा गर्छु। दिपेन्द्र देवयानी सम्बन्धको गहनता र जटिलता दुवै नारायणहिटीको चौघेरोबाट आम जनताको कानसम्म पुगिसकेको बेला थियो। तत्कालीन मुमा बडा महारानी रत्न त्रिभुवन सदन नजिकैको महेन्द्र मन्जिलमा बस्थिन्। 8 बजे दिपेन्द्र बिलियार्ड हलमा बाहिर निस्के र आफै मोटर चलाउँदै महेन्द्र मन्जिलबाट रत्नलाई लिएर त्रिभुवन सदन फर्के। रत्न मुख्य जमघट स्थल बिलियार्ड हल पस्दिनथिन्। त्यो दिन पनि उनी अधिराजकुमारी हेलेनसँग आडैको सानो बैठकमा बसिरहन्। बिलियार्ड हल बिस्तारै गुल्जार हुँदै थियो। मातिसकेका दिपेन्द्रले आफै पाहुनाहरूलाई ड्रिङ्क सर्भ गरे। सबैभन्दा ढिलो 8:30 बजे राजा वीरेन्द्र आफ्नो कार्यालयबाट पैदलै जमघटस्थल आइपुगे। सबैभन्दा पहिला सानो बैठकमा छिरेर आमा रत्नको दर्शन गरे। एकछिन भलाकुसारी गरे र त्यसपछि बिलियार्ड हल प्रवेश गरे। वीरेन्द्र बिलियार्ड हल छिर्नुभन्दा केही मिनेट अघि दिपेन्द्रले पार्श्ववर्ती गजेन्द्र बोहरालाई भने, चुरोट ल्याऊ।
गजेन्द्रले आदेश दिएअनुसार अर्दली रामकृष्ण केसीले गाँजा र नाम नखुलेको कालो पदार्थ मिसाएको शिखर चुरोट बिलियर्ड कोठाको पूर्व ढोकामा गएर पारसलाई जिम्मा लगाए, दिपेन्द्रलाई दिन आग्रह गर्दै। यसअघि 8:12 मा दिपेन्द्रले देवयानीलाई फोन गरेका थिए। 1 मिनेट 14 सेकेन्ड। 6 मिनेटपछि देवयानीले दिपेन्द्रलाई फोन गरिन्। 4 मिनेट 14 सेकेन्ड कुरा भयो। कुरा भइरहँदा नै दिपेन्द्रको स्वर लरबराइरहेको थियो। पुरा कुरा हुन पनि पाएन। नसालु चुरोटको मातले दिपेन्द्र झनै माते र बेहोसमै भए जस्तो गरी ढले। बिलियर्ड हलमै दिपेन्द्र ढलेपछि पारस, गोरख, निराजन र राजीवले उठाए। यी चारजना मिलेर दिपेन्द्रलाई उनको खोपीमा पुर्याए, तर मूल ओछ्यानमा सुताउन सकेनन्। भुइँको सानो ओछ्यानमै दिपेन्द्रलाई सुताइदिएर उनीहरू बिलियर्ड हलमै फर्केर रमाइलो गर्न थाले। देवयानीले दिपेन्द्रका पार्श्ववती बोहरा र राजु कार्कीलाई फोन गरेर सोधिन्, युवराज धीराजको स्वर लरबराइरहेको छ, सन्चो छैन कि? बोहराको आदेशअनुसार अर्दली रामकृष्ण र द्वारे आमा जमुना अधिकारी दिपेन्द्रको खोपीमा पुग्दा उनी भुइँमा पल्टेर शरीरको माथिल्लो भागका कपडा खोल्न खोज्दै थिए। रामकृष्ण र जमुनाले उनलाई कपडा खोल्न सघाए। दिपेन्द्र बाथरुम छिरे। जमुनाले उनले वाक वाक गरेको आवाज सुनिन्। बाथरुमबाट निस्केपछि दिपेन्द्रले रामकृष्ण र जमुनालाई भने, तिमीहरू आओ। बिलियर्ड हलमा पार्टी चल्दै थियो। दिपेन्द्रले खोपीबाटै देवयानीलाई फोन गरे र भने, अब म सुत्न लागेँ। देवयानीको जवाफपछि दिपेन्द्रले भने, गुड नाइट, भोलि कुरा गरौँला। 32 सेकेन्ड मात्र चलेको त्यो नै दिपेन्द्र र देवयानीको अन्तिम संवाद थियो। देवयानीलाई सुत्छु त भने, तर दिपेन्द्र सुतेनन्। सैनिक कम्ब्याट लगाए, हात हतियार बोके र खोपी बाहिर निस्किए। अर्दली रामकृष्णलाई लाग्यो कहीँ बाहिर सवारी हुने रहेछ कि क्या हो। उनले दिपेन्द्रलाई सोधे, इमर्जेन्सी ब्याग टक्र्याउँ सरकार? दिपेन्द्रले भने, पर्दैन अहिले। दिपेन्द्र सैनिक कम्ब्याटमा दुईवटा राइफल, 12 बोरको बन्दुक र ह्यान्डगन भिरेर बिलियर्ड हल छिरे। कालो रङको हतियारले हलको सिलिङ र पश्चिम भित्तामा फायरिङ गरे। राजा वीरेन्द्रले भने, के गरेको? बिलियर्ड टेबुलको पूर्व उभिएर नातेदारसँग कुरा गर्दै तत्कालै दिपेन्द्रले आफ्ना बुबा राजा वीरेन्द्रलाई फायर गरे। फायर गर्दै पछाडि सरे र कोठा बाहिर भित्री बगैँचा छेउको उत्तरतर्फ भर्याङमा 12 बोरको बन्दुक फ्याँके र फेरि बिलियर्ड हल छिरे। बत्ती र टेलिस्कोप सहितको अर्को राइफल सोझ्याएर राजा वीरेन्द्र, कुमार गोरख शमशेर, धीरेन्द्र र कुमार खड्ग विक्रमलाई फायर गरे। फेरि पछाडि सरे। तेस्रो पटक जथाभावी फायरिङ गरे, श्रुति, शारदा, शान्ति र जयन्तीलाई लाग्ने गरी। त्यसपछि दिपेन्द्र बिलियर्ड कोठा बाहिर रहेको भित्री बगैँचामा पछाडि सर्दै गए। रानी ऐश्वर्या र अधिराज कुमार निराजन बगैँचामा दिपेन्द्रको पछि पछि दौडिए। नीलकाँडाको झ्याङ नागी सानो चौरमा उभिएर दिपेन्द्रले फेरि गोली चलाए। निराजनलाई त्यही गोली लाग्यो र उनी ढले। त्यतिन्जेल राजा वीरेन्द्रलाई अस्पताल लगिसकिएको थियो। दिपेन्द्रको सनक उत्कर्षमा पुगिसकेको थियो। उनले आफ्नो खोपी जाने सानो पोखरीको पुलबाट उत्तर लागि मुख्यद्वार हुँदै भित्री भर्याङको सातौं खुड्किलामा रानी ऐश्वर्यालाई फायरिङ गरे। गिदी बाहिर निस्क्यो र छरपष्ट भयो। दाँत र बङ्गारा पनि झरे। रातो टीका, कानको टप, रातो चुरा जताततै छरिए। त्यसपछि त्रिभुवन सदन अगाडि बगैँचाको पोखरीको पुलको दक्षिण भागमा उत्तानो पल्टी घ्वार घ्वार आवाज निकालिरहेको अवस्थामा दिपेन्द्र भेटिएका थिए। उनले आफैलाई गोली हानेका थिए। वीरेन्द्र, ऐश्वर्या, निराजन, श्रुति, शान्ति, शारदा, जयन्ती, कुमार खड्ग विक्रम घटनास्थलमै मारिए। गोली लागेर घाइते भएका दिपेन्द्र र धीरेन्द्रको 3 दिनपछि सैनिक अस्पतालमा निधन भयो। घटनामा कोमल, शोभा, गोरख शमशेर घाइते भए। घटनास्थलमा 5.56 क्यालिबरको अटोमेटिक राइफलका 47वटा गोली भेटिए। मेसिन गन र अटोमेटिक पिस्तोल प्रयोग भएको अनुसन्धानबाट खुल्यो। 30 वर्षीय दिपेन्द्रको सनकले यसरी नेपाली इतिहासको एउटा कालो दिनको कथा लेखियो। 15 मिनेटमा शक्तिशाली हतियारले फायरिङमाथि फायरिङ गरेका दिपेन्द्रलाई कसैले रोक्न सकेन। वीरेन्द्रले भने दिपेन्द्रको पहिलो प्रहारपछि नै पिस्तोल निकालिसकेका थिए, तर उनले पनि त्यो हतियार आफू र परिवारका सदस्यको सुरक्षाका लागि प्रयोग गर्न पाएनन्। बहिनी शोभाले उनको हातबाट पिस्तोल खोसेपछि त्यो रात 15 मिनेटमै दिपेन्द्रले आधुनिक नेपाली इतिहासको सर्वाधिक त्रासद रक्तपात बनाइदिए।
बुवा आमा, भाइ बहिनी, काका फुपूसहित 9 जनाको ज्यान लिए र आफूलाई पनि गोली हाने। 2058 जेठ 19 गतेको घटना सम्बन्धमा तथ्य जाहेर गर्न तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ रानाभाट सदस्य रहेको उच्च स्तरीय समितिले तत्कालीन राजा ज्ञानेन्द्रलाई बुझाएको प्रतिवेदनमा आधारित यो सामग्री हामीले setopati.com बाट साभार गरेका हौँ।